नेता भीम रावलले प्रमाणसहित दलको नामै तोकेर दिए, जसले टोली गठन गरेर पहिलोपटक नेपालमा एमसीसी भित्राए यी गद्दारहरूलाई चिन्नुहोस्। एमसीसी संसदमा पेश गर्न बित्तिकै केपी शर्मा ओली देउवाको लागि हतियार तयार छ, नेत्र विक्रम चन्द विप्लव। बरु मलाई मारियोस्, छातीमै गोली हानियोस्, तर एमसीसी मेरो कार्यकालसम्म पास हुनै दिँदिन, सभामुख अग्निप्रसाद सापकोटा। एमसीसी पास नगरी ठिक नहुने प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकाको ठाडो चेतावनी। एमसीसी अगाडि नबढाउने सहमति भयो। अमेरिकाको दबावभन्दा नेपाली जनताको भावना ठूलो हो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी संसदमा जसरी पनि लैजाने तयारीमा प्रधानमन्त्री शेरबहादुर देउवा। प्रणालीमा मन्त्री परिषदले पूर्णता पाउँदै नेताहरूबीच तिताक्त भने कायमै। पूर्व सुरक्षाकर्मी परिषद नेपालको एमसीसी बारे 18 बुँदे प्रश्न। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली जनता सामु घुँडा टेकेर माफी माग्न माग। एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै अभियन्ता ज्ञानेन्द्र शाहीले दिए प्रधानमन्त्री शेरबहादुर देउवालाई अहिलेसम्मकै खतरनाक चेतावनी। एमसीसी संसदमा लैजाने तयारी, यस्तो छ पारित गर्ने प्रक्रिया। र अन्ततः एमसीसी पास नगराउनको लागि नेपालमै बन्यो शक्तिशाली संयन्त्र। अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवा, डाक्टर बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको होस हवास उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनेर कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सबैभन्दा पहिला तपाईहरूले यो भिडियोलाई हेर्न बित्तिकै लाइक गर्नुहोला। हो दर्शकबिन, किनभने नेपालमा एमसीसी लगभग नेपालका राष्ट्रवादी नेताहरू र नेपाली जनताहरूको पहलमा लगभग खारेज हुने स्थिति सिर्जना भएको छ। हो दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटा, भीम रावल, झलनाथ खनाल, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेपालका राष्ट्रवादी नेताहरूले र नेपालकै अभियन्ता ज्ञानेन्द्र शाही लगायतका सबैको पहलमा दर्शकबिन एमसीसी लगभग नेपालबाट बाहिरिने पक्का पक्की भएको छ। हो दर्शकबिन, यसैबीच अझै पनि एमसीसी पास गर्नको लागि राष्ट्रघाती नेताहरूले पहल गरिरहेका छन्। दर्शकबिन, भीम रावलले यति बेला प्रमाणसहित दलालको नामै तोकेर जसले टोली गठन गरेर पहिलोपटक नेपालमा एमसीसी भित्राएका थिए, लाखौं डलर कुम्राएका थिए, खतरनाक मास्टर प्लान बनाएका थिए, तिनको प्लान नै चेन्ज गर्ने हिसाबले नेपालमा आवाज उठेपछि यति बेला ती नेताहरूको भागाभाग हुने स्थिति सिर्जना भएको छ। हो दर्शकबिन, नेकपा एमालेका प्रभावशाली नेता भीम रावलले एमसीसी व्यक्तिगत स्वार्थ पूर्तिका लागि पास गर्न केही मानिसहरू ज्यान दिएर लाग्नुका पछाडि सनसनीपूर्ण रहस्य भएको खुलासा गरेका छन्। एक राष्ट्रिय टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिँदै भीम रावलले सनसनीपूर्ण रहस्यको पर्दा उघारेका हुन् भने उनले एमसीसीमा लाखौं डलर कुम्ल्याउनका लागि केही मानिसहरू लागि परिरहेको र नेपालमा एमसीसी भित्राउनेहरूको भित्री स्वार्थको पोको निकै भारी रहेको समेत उनले बताएका छन्। एमसीसी परियोजनाको सुरुवाती चरणदेखि नै डाक्टर बाबुराम भट्टराई डलरको लोभमा एमसीसी एजेन्टका रूपमा देखा परेको उनले खुलेआम बताएका छन्। शान्ति प्रक्रियाका बेला संविधान निर्माण नभएका बेला देश निकै जटिल मोडमा थियो। डाक्टर भट्टराईले नै प्रधानमन्त्री बनेका बेला अमेरिकासँग गरेको एमसीसी सम्झौताको दस्तावेज समेत सुरक्षित रहेको भीम रावलले बताएका छन्। शान्ति सम्झौता पछिको जटिल मोडमा बाबुराम भट्टराई प्रधानमन्त्री बनेपछि व्यक्तिगत स्वार्थका लागि परियोजनामा हस्ताक्षर गरेको उनले स्पष्ट पारेका छन्। देशको राष्ट्रिय स्वाधीनतालाई रेड जोनमा राखेर आँखा चिम्लिँदै सबैभन्दा पहिला एमसीसी अगाडि बढाउने पात्र डाक्टर बाबुराम भट्टराई भएकाले बाबुरामलाई एमसीसीको दलाल भन्न नडराउने भीम रावलले खुलेआम भनेका छन्।
एमसीसीमा देशलाई प्रतिकूल प्रभाव पार्ने बुँदाहरू रहेकाले एमसीसी खारेज हुनुपर्ने भीम रावलको माग रहेको छ। एमसीसी नेपालका लागि निस्वार्थ अनुदान भए पनि यसमा विदेशीको ठूलो स्वार्थ त लुकेको छँदैछ, नेपालका केही मानिसहरूको झन ठूलो स्वार्थ लुकेको नेता भीम रावलले बताएका हुन्। आफूले एमसीसीको विरोध गर्दा विकास विरोधी भन्ने डाक्टर बाबुराम भट्टराईको अभिव्यक्तिलाई खण्डन गर्दै देशको पक्षमा को लडेको छ भन्ने कुरा मूल्याङ्कन गर्ने अधिकार जनतालाई रहेको समेत उनले स्पष्ट पारेका छन्। दर्शकबिन, यदि भीम रावलको पक्षमा हुनुहुन्छ भने तपाईले यो भिडियोलाई लाइक गर्नुहोला। भीम रावलले भने आफू प्रधानमन्त्री हुँदा भारतलाई खुसी पार्न भारतबाट आयातित सामानहरू न्यूनतम भन्सार लगाउने गरेको र नेपालबाट निर्यातित गरेका सामानमा चर्को भन्सार लगाएको भन्दै डाक्टर बाबुराम भट्टराईमाथि भीम रावलले गम्भीर प्रश्न समेत खडा गरेका छन्। डाक्टर बाबुराम भट्टराई नै प्रधानमन्त्री भएको बेला एसडी मुनिले लेखेको पुस्तक Bringing Down the Maoist From Hill नामक पुस्तकमा तत्कालीन माओवादीका नेता बाबुराम भट्टराईले हामी भारतको अनुशासन अनुसारमा काम गर्छौँ भनेर चिठी लेखेको कुरा प्रष्ट उल्लेखित भएको उक्त कुरा जोसुकैले पढ्न सक्ने समेत उनले बताएका छन्। डाक्टर बाबुराम भट्टराईले पटक पटक यस्ता काम गर्दै आएको र पछिल्लो पटक स्वार्थमा अल्झिएर एमसीसी पास गर्नतिर लागेको एमाले नेता भीम बहादुर रावलले स्पष्ट बताएका छन्। आफूले देशको पक्षमा अडन लिँदा बाबुराम भट्टराईलाई पोलेको कता कता आफूलाई लागेको समेत उनले बताएका छन्। एमसीसीका कतिपय प्रावधानहरू राष्ट्रघाती रहेकाले बेलैमा खारेज गर्नुपर्ने भीम रावलले बताएका छन्। ती प्रावधानहरू मौखिक रूपमा लिखित रूपमा पटक पटक भन्दै आएको भीम रावलले बताएका छन्। उनले भने एमसीसी राष्ट्रघाती भएकाले खारेज हुनुपर्नेमा जोड दिएका छन्। उनले निडरताका साथ डाक्टर बाबुराम भट्टराईले नै टोली गठन गरेको र गुपचुप एमसीसी ल्याउने काम भएको भन्दै अर्थ मन्त्रालयका दस्तावेजहरू खोल्नका लागि समेत अनुरोध गरेका छन्। दर्शकबिन, यता भने पूर्व सुरक्षाकर्मी परिषद नेपालले एमसीसी खारेज गर्न माग गर्दै सरकारसँग 18वटा प्रश्न गरेको छ। हिजो शुक्रबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै परिषद नेपालले एमसीसी तत्काल खारेज नगरे हामी पूर्व सुरक्षाकर्मीले कडा कदम चाल्ने समेत चेतावनी दिएको छ। एमसीसी देशहितमा नभएको र बहुविवादित भइसकेकाले खारेज गर्नुपर्ने जिकिर गर्दै परिषदले भनेको छ, एमसीसी असमान छ, संवैधानिक प्रतिबद्धता विपरीत छ। नेपालले स्वतन्त्र रूपमा आयोजना छनौट गर्न पाउने भए एमसीसी सन्तुष्टि हुने गरी भारतको सहमति लिनुपर्ने भनी सम्झौतामा किन लेखिएको प्रश्न समेत उठाएको छ। आयोजना पूर्ण अनुदान हो भने एमसीसीलाई नेपालले 13 करोड डलर अनुदान भने किन दिनुपर्ने भन्दै उल्लेख गरेको भन्दै प्रश्न गरिएको छ। प्रधानमन्त्रीले नेपाली जनतालाई किन ढाँटेको समेत बताइएको छ। नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेतले एमसीसीलाई आत्मघाती बमको संज्ञा दिएका छन्। यसैबीच गोला हान्नेहरूलाई नेपाली बिन लादेनको संज्ञा उनले दिनुपर्ने बताएका छन्। उनले एमसीसी पास गरेमा प्रधानमन्त्री शेरबहादुर देउवालाई सबै नेपालीले कारबाही गर्ने चेतावनी दिएका छन्। उनले भने एमसीसी पास गर्नेलाई नेपाली जनताले कारबाही गर्नेछन्, त्यसमा शेरबहादुर देउवा पर्नेछन् भने नेपालमा भएका सबै आन्दोलन र घटनालाई स्वीकार गर्न सके पनि अब एमसीसी सम्झौता गरेमा नेपालीले देउवाको यो कार्यशैलीलाई स्वीकार गर्न नसक्ने समेत चेतावनी दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा प्रदीप ग्यावालीले अमेरिकामा 8वटा सम्झौता गरेर लुकाएको समेत उनले गम्भीर आरोप लगाएका छन्। झलनाथ खनालको पालामा बनेको एमसीसी छानबिन आयोगले पटक पटक खोजी गर्दा ग्यावालीले लुकाएको पनि उनले आरोप लगाएका हुन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत राष्ट्रघातीको संज्ञा दिएका हुन्। काङ्ग्रेस त झन् राष्ट्रवादी हुँदै होइन, नेपाली काङ्ग्रेस नेपालीको भाग्य खोज्न आएको पार्टी हो। महाकाली बेच्ने काङ्ग्रेस एमाले हो, अहिले फेरि देश अमेरिकालाई बेच्दैछ उनले भनेका छन्। आफूहरूलाई बरु गोली हान्न तयार हुने, नेपालको माटो एक इन्च पनि विदेशी लान नपाउने र मेरै देशको माटो हो भन्दै उनले यस्तो बताएका छन्। मेरो देशमा कुनै पनि शक्ति राष्ट्र आएर खेल्न पाउँदैन। पर्यटन तथा सांस्कृतिक मन्त्री प्रेमबहादुर आलेले नेपालको संस्कृति बचाएकोमा समेत उनले प्रशंसा गरेका छन्। दर्शकबिन, सबैभन्दा पहिला त तपाईहरूलाई म एउटा खुसीको खबर सुनाउन चाहे। एमसीसी अब प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि हालतमा पास गर्न नसक्ने अवस्थामा पुगेको छ। हो, प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला हारेका छन्। नेपाली जनता र नेपालका केही राष्ट्रभक्ति राष्ट्रप्रेमी नेताहरूले गर्दा एमसीसी रोकिन पुगेको छ। हो दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाको यति बेला ठुलै हार भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत एमसीसी पास गर्नुपर्छ भन्ने नेताहरूको ठाडो सोझै हार भएको छ। यसको बारेमा यदि अवश्य पनि खुसी हुनुहुन्छ भने गुड भनेर कमेन्ट बक्समा कमेन्ट गरी एउटा लाइक गरेर आफ्नो खुसी जताउन पनि नभुल्नुहोला। हो दर्शकबिन, एमसीसी विवादले सत्ता गठबन्धनमा मडारिएको कालो बादल बिस्तारै खुल्न थालेको छ। अघिल्लो साता गठबन्धन तोडेर भए तापनि एमसीसी पास गर्न मसक्क आँटेर लागेका प्रधानमन्त्री शेरबहादुर देउबा काङ्ग्रेसका नेताहरू रिक्स नमोल्ने निष्कर्षमा पुगेपछि गठबन्धन माथिको सङ्कट हालको लागि टरेको छ। यसरी बुझ्दा पनि हुन्छ कि दर्शकबिन, राष्ट्रघाती एमसीसी पास गराउने षड्यन्त्र नेताहरूको, राष्ट्रद्रोही नेताहरूको षड्यन्त्र फेल भएको छ। हो दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउबाले माओवादी र एकीकृत समाजवादीका नेताहरूसँग गठबन्धनको निरन्तरताका लागि एमसीसी पास गर्नुपर्ने शर्त राखेको चर्चाले अघिल्लो सातादेखि यो सातासम्म राष्ट्रिय राजनीतिक तरङ्गित भएको थियो। त्यसैका आधारमा कतिपय नेताले गठबन्धन टुट्न सक्ने समेत चेतावनीको अभिव्यक्ति दिएका थिए।